नमस्कार साथीहरू, मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गरिदिनुहोला। म आज तपाईलाई हात्तीको र चलाख मुसाको कथा सुनाउन गइरहेको छु। एउटा गाउँमा सानो जंगल थियो। त्यो जंगलमा थरीथरीका जनावरहरू बसोबास गर्थे। तिनीहरू एक अर्कालाई निकै सहयोग गर्थे। त्यसै जंगलमा एउटा घमण्डी हात्ती पनि बस्थ्यो। ऊ निकै घमण्डी थियो। ऊ कसैको पनि कुरा सुन्दैन थियो। ऊ जहिले पनि जनावरहरूलाई मारेर खान्थ्यो। हात्तीलाई देखेपछि सबै जनावरहरू डराउँथे। ऊ आफूलाई चाहेको जनावरहरूको शिकार गर्थ्यो। एक दिनको कुरा हो। हात्ती मस्त निन्द्रामा थियो। त्यतिकैमा एउटा मुसा आयो र मुसा उसको जिउमा तलमाथि गर्न थाल्यो। हात्तीलाई केही पनि थाहा थिएन। मुसा उसको जिउमा मज्जा लिँदै तलमाथि गर्न थाल्यो। यत्तिकैमा हात्तीको निन्द्रा टुट्यो। हात्तीले मुसालाई आफ्नो सुरमा च्यापियो। मुसा हात्तीको सामु बिन्ती गर्न थाल्यो। अनि मुसाले हात्तीलाई वचन दियो, म तपाईलाई केही अप्ठ्यारो परेपछि सहयोग गर्नेछु भनेर मुसाले हात्तीलाई वचन दियो। अनि हात्तीले मुसालाई छोडिदियो। मुसा खुसी हुँदै बुरुक बुरुक उफ्रिँदै आफ्नो घरतिर लाग्यो। एक दिन हात्ती शिकार गर्न गइरहेको थियो। जाँदा जाँदै ऊ सिकारीले थापेको पासोमा पर्यो। ऊ मद्दतको लागि निकै चिच्याइरहेको थियो, तर जनावरहरूले उसलाई मद्दत गरेनन्। त्यत्तिकैमै बेला पहिलाको मुसा आयो। जनावरहरूले मुसालाई भनिरहेको, यो पापी हात्तीलाई नबचाऊ भनेर, यसले हाम्रो कति परिवारको ज्यान लिएको छ। तर मुसाले मानेन। हात्तीलाई बचाउन निस्कियो। ऊ सिकारीले थापेको पासोलाई दाँतले काट्न थाल्यो। एकछिनको टोकाइपछि पासो काटियो अनि हात्ती पासोबाट बाहिर निस्कियो। त्यसपछि उसलाई थाहा भयो कि उसले कस्तो गल्ती गरेको रहेछ। उसले सबैजनाहरूसँग माफी माग्यो अनि उसले जनावरहरूलाई वचन दियो, आजदेखि म तपाईहरूको सुरक्षा गर्छु भनेर। जनावरहरू निकै खुसी भए। उनीहरू हाँसीखुसी जंगलतर्फ लागे अनि सबैजनाहरूले मुसालाई धन्यवाद दिए। सबैले मुसालाई स्वागत गर्न थाले। अनि त्यसपछि हात्ती र मुसा पनि एकदमै मिल्ने साथी बने। त्यसपछि जंगल एकदमै शान्त अनि स्वच्छ हुन थाल्यो। साथीहरू, आजको लागि यति नै, बाँकी कथा पछि ल्याएर आउने नै छु। मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गर्नुहोला।